यो ठाउँमा चाहिँ अव्यवस्थित टहराहरू थिए, जस्तै यो एउटा ठाउँ भयो भने यहाँ मासतिर अहिले एउटा ठेला देखिरहनु भएको छ। यो ठेला भएकोमा पनि एउटा टहरा र त्यहाँदेखि वरतिर अर्को टहरा, यहाँ चारवटा काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो ट्रस्ट चाहिँ 10 दिनमा सक्ने भनेर भनिएको थियो योभन्दा अगाडिको भिडियोमा। अहिले कति काम पुरा भयो भनेर म यहाँहरूलाई देखाउने छु दर्शक महानुभाव।
अब चाहिँ यो चारैसोर त्यो लेभलमा त अलिकति यो मेसिन वाल पुरा गर्नुपर्ने छ। अनि त्यो पछिबाट चाहिँ अब बिचको सोलिङ ढलाई अनि पार्टिसनहरू छुटाउनु पर्ने छ।
अब यो हिसाबमा काम भन्दा कति दिनमा सकिएला त? अब
20 दिनमा भनेको थियो सम्पूर्ण।
यो लाग्छ अझै पनि यो पुरै कम्प्लिट गर्नु, छाना बारबेर गर्नुलाई त।
15-20 दिनै लाग्छ।
हजुर, 3 स्टेप हुन्छ जम्मा, तर 11वटा कोठा छ।
हजुर,
11वटा कोठामा 3 स्टेप, 11वटा नै स्टेप चाहिँ हुँदैन, 3टा स्टेप हुन्छ त्यो।
तिनवटा स्टेपमा चाहिँ यो सुरुमा चारवटा, दोस्रोमा चारवटा, लास्टमा चाहिँ तिनवटा, भनेपछि स्टेप स्टेप नै हुन्छ।
हजुर, 3टा, हजुर, त्यस्तै। हजुर हजुर
यो कि अलिक जमिन नमिलेकोले हो कि किन दाइ?
जमिन हजुर यो धेरै अल्गो होचो छ कि अब एउटै लेभलमा वारपार निकाल्नुको लागि हो भने पल्लो छेउमा धेरै अग्लो वाल जाने भयो।
हजुर, तल्लोपट्टि होइन।
हजुर, त्यो भएर चाहिँ अब अलि स्टेप गर्नु पर्यो।
अब यो भित्तामा उम्रिरहेको पानीलाई चाहिँ व्यवस्थापन कसरी गर्ने अरे?
यसको चाहिँ खोइ मलाई खासै थाहा छैन होइन, अब यसको अब के कस्तो सोच्नु भएको छ उहाँहरूले।
तर एक त राम्रो पनि हो नि त यो त है, पानी उम्रिनु भनेको यस्तो मजाको छ।
हजुर, धेरै राम्रो। हजुर हजुर,
तपाईँहरूलाई काम गर्नु चाहिँ कति सजिलो भयो कि अप्ठ्यारो भयो
अब हामीलाई काम भनेको त अब सजिलो अप्ठ्यारो ठिकै हो।
पानी भएको ठाउँमा?
अब पानीमा अलिक अप्ठ्यारै हुन्छ नि त्यसो त। हजुर, अलिक अप्ठ्यारै हुन्छ।
हजुर, भनेपछि यो स्टेपवाला हुने रहेछ नि त दाइ?
हजुर, स्टेप स्टेप
स्टेप स्टेप हुने रहेछ। अब तल्लो स्टेप अर्कै जाँदो रहेछ, तल्लो स्टेप अर्कै जाँदो रहेछ, अनि के को?
3 स्टेप छाना पनि हुन्छ होला। अनि अगाडि प्यासेज चाहिँ 3 फुट 42 इन्चीको छ।
भनेपछि यो डिल अनुसारको आफ्नो स्टेप स्टेप हुने रहेछ होइन?
हजुर, 3टा स्टेप हुन्छ, तर एउटा कोठामा अब 11वटा के अरे 3टा स्टेपभित्र 11वटा कोठा अटाउनु पर्यो। अब जस्तै यहाँ हामीले हेर्दा पनि अहिले देखिरहेको छ होइन, एउटा भयो, दुईवटा, तिनवटा, चारवटा भयो।
हजुर,
अन्त पल्लोमा 3टा गर्दाखेरि 11वटा।
भनेपछि त यो स्टेप स्टेपवाला छाना पनि जमिन पनि सबै हुने रहेछ होइन त?
हजुर हजुर।
हस्, यसरी अहिले चाहिँ काम भइरहेको म दृश्यहरू देखाउँछु। यो विशेष गरेर चाहिँ टहरा, यो चाहिँ फ्लावर ब्रिजको आसपासको क्षेत्रमा रहेको यो टहरा हो र त्यो टहरालाई व्यवस्थित बनाउनका लागि चाहिँ अहिले धरान उपमहानगरपालिकाले चाहिँ यसरी चाहिँ एउटा टहरा, व्यवस्थित टहरा निर्माण गरिरहेको छ। यो टहराहरू चाहिँ सबै टहराहरूमा चाहिँ के देखिन्छ भने स्टेप स्टेप हुने भनेर भनिएको छ। यो अलिकति स्टेप स्टेप भन्दा एउटा स्टेपमा चारवटा, अर्को स्टेपमा चारवटा कोठा र लास्टमा दुईवटा कोठा देखिरहेको छु मैले र त्यो हिसाबमा बनाउने तयारी भइरहेको छ। बिचको खाँबा चाहिँ अहिलेसम्म गाड्न सकेको छैन। यहाँ दाइ आउनु भएको छ, उहाँ चाहिँ श्रमदानमा पनि निकै सक्रिय हुनुहुन्छ अनि यो क्षेत्रको चाहिँ अनुगमन गर्न, रेखदेख गर्न र निकै सक्रिय हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार हजुर, म टिकासिंह लिम्बू, धरान 19मा बस्छु।
हजुर, यहाँको परिचय
म एक्स ब्रिटिस आर्मी हो।
दाइ? अनि यो सधैँ आउनुहुन्छ तपाईँ श्रमदानमा?
अलिकति फुर्सद भयो भने आउँछु। आज पनि अब यहाँनिर मेरो एकजना साथी अब 16 वर्ष पछाडि एक हप्ता अगाडि भेट भएको थियो।
हजुर।
अनि उहाँसँग चाहिँ पल्टनमा पनि सँगै बसेको सुक्रिम राई होइन, उहाँ चाहिँ यहाँ नआएको रहेछ।
हजुर हजुर।
त्यहाँदेखि अब उहाँले पनि अब यसो अब सहयोग स्वरूप अब 1,07,000 दिएको थियो।
ए
अनि उसको नाम देख्दाखेरि मलाई खुसी लाग्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई यहाँ सर्दो, खर्दो र निशाने क्षेत्रको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र यो विशेष गरेर चाहिँ यो मैले देखाइरहेको फ्लावर ब्रिज, यो 13 र 20 नम्बर वडालाई जोड्ने यो पुल र यो पुलको यो पहेँलो घर देखिरहेको छ, त्यसदेखि अलिकति मुनतिर व्यवस्थित टहरा निर्माण भइरहेको छ। अहिलेको त्यहाँको टहरा निर्माणको अवस्था के भइरहेको छ, कति निर्माण सम्पन्न भयो भन्ने बारेमा जानकारी दिनका लागि म टहरा निर्माण स्थलतर्फ लिएर जाँदैछु। र विशेष गरेर यो पुलको आसपासको क्षेत्रहरूमा चाहिँ अव्यवस्थित टहराहरू रहेका थिए यो पुलको मासतिर नदी उकास क्षेत्रमा। तिनीहरू सबै हटाएर अहिले त्यहाँ चाहिँ 11वटा टहरा निर्माण भइरहेको छ। म यहाँलाई जुन टहरा निर्माण स्थलतर्फ लिएर जाँदैछु। यो ठाउँमा चाहिँ अव्यवस्थित टहराहरू थिए, जस्तै यो एउटा ठाउँ भयो भने यहाँ मासतिर अहिले एउटा ठेला देखिरहनु भएको छ।
यो ठेला भएकोमा पनि एउटा टहरा र त्यहाँदेखि वरतिर अर्को टहरा, यहाँ चारवटा टहराहरू थिए र त्यो टहरालाई व्यवस्थित बनाउनको लागि धरान उपमहानगरपालिकाले चाहिँ अहिले व्यवस्थित टहरा निर्माण गरिरहेको छ र त्यो क्षेत्रतर्फ म यहाँलाई लिएर जाँदैछु। र यो अर्को यो पारी देखिरहनु भएको छ, यो गमलाको सिधा पारी, यो ठाउँमा पनि चाहिँ अव्यवस्थित टहराहरू थिए जुन चाहिँ खोलाको डिलमै थियो। यो जोखिमपूर्ण तरिकाले टहराहरू सञ्चालनमा थिए। अहिले त्यसलाई हटाएर अहिले नयाँ टहरा बनिरहेको छ। दर्शक महानुभाव, यो माथि देखिएको जुन रेलिङ सहितको ठाउँ हो त्यो बीपी पार्क र बीपी पार्क यो जङ्गल छ जुन यो फ्लावर ब्रिजबाट मैले देखाइरहेको छु। यो जङ्गल क्षेत्र चाहिँ ओशो पार्क र ओशो पार्कको जस्ट तल्लोपट्टि यो केराघारी देखिरहनु भएको छ। त्यसको यतातिर चाहिँ अहिले एउटा टहरा बनिरहेको छ। म यहाँलाई त्यो व्यवस्थित टहरा निर्माण कहाँ पुग्यो, कसरी काम भइरहेको छ भन्ने बारेमा देखाउनका लागि म त्यो क्षेत्रतर्फ लिएर जाँदैछु। यो टहरा निर्माण भइरहेको ठाउँको ठ्याक्कै नजिकै मासतिर मुखेमा यो एउटा नेपाल सरकार खानेपानी मन्त्रालय ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिद्वारा निर्मित एउटा सार्वजनिक शौचालय छ। यहाँ तल बन्दैछन् टहरा र तर यहाँनिर चाहिँ सार्वजनिक शौचालय छ। यसलाई हस्तान्तरण गरिएको छैन भन्ने सुन्नमा आएको छ। केही आंशिक मात्रै सञ्चालनमा आएको छ, पुरै रूपमा यो सञ्चालनमा आएको छैन यो शौचालय। र यो टहरा चाहिँ यो यहाँलाई देखाइरहेको छु, यो बाटो हुँदै जानुपर्छ जहाँ निर्माण भइरहेको छ। अहिले कसरी निर्माण भइरहेको छ, के के भइरहेको छ भन्ने बारेमा, कति निर्माण सम्पन्न भएको छ भन्ने बारेमा देखाउनका लागि म यहाँहरूलाई लिएर जाँदैछु अहिले यो टहरा निर्माण स्थलतर्फ। यहाँको पछिल्लो अपडेट म यहाँलाई दिनेछु। आज एक दुई दिनको ग्यापपछि म उपस्थित भएको छु। यहाँ अहिले काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो ट्रस्ट चाहिँ 10 दिनमा सक्ने भनेर भनिएको थियो योभन्दा अगाडिको भिडियोमा। अहिले कति काम पुरा भयो भनेर म यहाँहरूलाई देखाउनेछु दर्शक महानुभाव। यो अहिले पनि तीव्र गतिमै काम चाहिँ भइरहेको छ, तर अलिकति यो बनावट हेर्दाखेरि यो टहरा अलिक स्टेप स्टेप हुने देखिन्छ। यो तल्लो ठाउँमा चाहिँ अलिकति होचो नै स्टेप र यो मासतिरपट्टि चाहिँ अलिकति अग्लो अग्लो हुँदै लास्टमा यो माथि यहाँले देखिरहनु भएको छ, यो चाहिँ अग्लो नै ठाउँ हुनेछ भन्ने मलाई लागिरहेको छ।
म उही चाहिँ अब अलिकति मुनिको बाङ्गो
अहिले यसरी यहाँ काम भइरहेको छ दर्शक महानुभाव।
उही पो
यो अलिकति चाहिँ 10 दिन अलिकति छिटै सघाउने भनेर चाहिँ जुन तरिकाले भनिएको थियो, तर अलिकति यहाँ चाहिँ जनको अभाव पनि अलिक उहाँहरूले बताउनु भएको छ र जनशक्ति पनि अलिक कम भएकोले गर्दा सोचे जस्तो अलिक काम नभएको हो कि भन्ने कुरा छ। म यहाँ देखिरहेको छु केही दिदीहरू र केही दाईहरू काम गरिरहनु भएको छ। यत्रो ठुल्ठुलो ढुङ्गाहरू उचालिरहनु भएको छ। र अब यो बिचको भागमा चाहिँ अर्को खाँबा गाड्नुपर्ने हुँदो रहेछ यो टहराको लागि। यो खाँबा गाड्नका लागि चाहिँ अलिकति समय लाग्ने भएको छ र यसले गर्दाखेरि पनि चाहिँ यो 10 दिनभन्दा अलिक पर जाने देखिन्छ।
म त फुटाउनु थालिहालेँ।
खाँदैको थियौँ क्या, उतै बाँधो पऱ्यो।
होइन हो, त्यतातिर कुरा गर्दिनँ हौ, यता चाहिँ कुरा गर न।
यहाँ चाहिँ यो पिल्लर नछोइदिनु भनेर भनिएको रहेछ। दाइको परिचय भन्नुहोस् न दाइ,
मेरो टेकबहादुर राई हो।
यहाँ काम गर्दै हुनुहुन्छ, के अलिकति काम ढिलो भयो हो टहराको?
हजुर, काम चाहिँ अब अलि ढिलै नै हो।
किन त्यस्तो भयो?
ढिलो भन्नाले अब अस्ति सुरुमा चाहिँ यो अलिकति मुनिको वाल लगाइसकेपछि त्यो पानी क्युरिङ गर्नुपर्ने हुन्थ्यो, अलिकति सेटिङ गर्नुपर्ने, सेट गर्नुपर्ने पनि हुन्थ्यो। अनि अहिले चाहिँ जे होस् हुँदैछ।
यो चाडबाडले गर्दा पनि हो?
त्यो पनि हो।
जस्तै अब यो बिचको के बाँकी रह्यो अब तपाईँले गर्नुपर्ने चाहिँ?
यो अहिले अब चाहिँ यो चारै स्वर त्यो लेभलमा चाहिँ अलिकति यो मेसिन वाल पुरा गर्नुपर्ने छ। अनि त्यो पछिबाट चाहिँ अब बिचको सोलिङ ढलाई अनि पार्टिसनहरू छुटाउनु पर्ने छ।
अब यो हिसाबमा काम भन्दा कति दिनमा सकेला त अब?
20 दिनमा भनेको थियो, सक्दैन।
यो लाग्छ अझै पनि यो पुरै कम्प्लिट गर्नु, छाना बारबेर गर्नुलाई त लाग्छ हजुर 15-20 दिन।
15-20 दिनै लाग्छ। ट्रस्ट त 10 दिनमै लगाइसक्छु भन्दै थियो उसले, होइन?
त्यही त लाउनु त लाउँछ होला,
उसले
अब यो मुनि सोलिङ गर्नु पर्यो होइन, यहाँ ढलाई अब यो अलिकति यो
यो गर्नु पऱ्यो सबै।
कि मान्छे नभएको हो?
होइन मान्छे नभएको भन्नाले पनि अब मान्छे त ठिक ठिकै हो।
मान्छे छैन, मिस्त्री पनि छैन,
हजुर हस् त।
अब अलिक
दुईजना मात्रै छ।
यहाँको परिचयबाट दाइ।
मेरो रितबहादुर तामाङ।
दाइ यो के अलिकति काम ढिलो भयो, ढिला सुस्ती भयो टहराको अहिले?
अलिक मान्छे नभएको हो।
के भएर त्यस्तो भयो?
खै अब ठेकदारहरूले के भन्छ कुनि त,
मान्छे नि नल्याइदिया हो?
मान्छे छैन। हामी चारजनासम्म ल्याएर
सामान पनि अभाव हो कि के?
सामान ऊ छैन, ऊ बलुवा पनि छैन।
किन त्यस्तो भयो त?
अब खोइ अब ठेकदारले के गर्छ कुनि त।
अब यो हिसाबमा त अब काम त छिटो नहोला त, 20-22 दिनमा सक्ने भने।
20 दिनमा सक्नु भनेको छ नि त होइन, तर हामीलाई हाम्रो सामग्री छैन
हजुर, सामग्री नभएर ठेकेदारलाई भन्नुभएको छैन?
भनेको बिहान
अनि के भन्नुभयो उहाँले?
सिमेन्ट चाहिँ झारिदेऊ,
सिमेन्ट चाहिँ झारिदियो, अब खासमा चाहिँ बालुवा छैन भनेपछि यदि सामान भयो र ऊ भयो भने कतिको छिटो हुन्छ काम?
बालुवा छैन। छिटै हामी छिटै गर्छौँ,
कति दिनमा सक्नुहुन्छ त्यसो गर्दा चाहिँ?
हामी 15 दिन पनि लाग्दैन होला। अब यो ग्राभल गर्ने होला, अनि त्यहाँदेखि ढलाई गर्ने त सक्यो त।
अनि यो ट्रसवालाले त 10 दिनमा सक्छु भनेको छ त अनि।
उनीहरूको त फाल्टै हो नि त,
ए भनेपछि यो तल फिनिसिङ गर्न चाहिँ तपाईँलाई चाहिँ।
फिनिसिङ त हाम्रो फाल्टो हो क्या।
हजुर,
अनि ट्रस्टवालाले चाहिँ अब उनीहरूले चाहिँ कति दिनमा सक्छ थाहा भएन। हजुर,
हस्, thank you. यो ठाउँमा चाहिँ दर्शक महानुभाव अत्यन्त मजाले पानी उम्रिरहेको छ। यो यहाँलाई मैले पटक पटक देखाइरहेको ठाउँ हो। यो पानी यसरी उम्रिन्छ र यो उम्रेको पानी यहाँले देखिरहनु भएको छ, यहाँ बगेर झरिरहेको छ।
त्यो त त्यो भोलिपल्ट कुरा भयो।
यो चाहिँ अब यहीँ हराइरहेको छ पानी, किनभने यो एउटा बलौटे माटो अलिकति चाहिँ पानी सोस्ने खालको ठाउँ छ, यसले गर्दा पनि यहीँ हराइरहेको छ। यहाँले देखिरहनु भएको छ यो पानी यसरी बगिरहेको छ, यहाँ भित्तामा उम्रेको पानी र यहीँ हराइरहेको छ, यतिमै हरायो पानी। यहाँलाई मैले देखाएँ दर्शक महानुभाव। र यसै गरी अरू भित्ताभरि चाहिँ थुप्रै पानीहरू चाहिँ जताततैबाट पलाइरहेको छ पानी, यहाँ पनि पलाइरहेको छ। र अब यो खाँबा गाडेर चाहिँ एकदम आज बिचको खाँबा गाड्ने ठाउँ नभएको कारणले चाहिँ जुन यो ट्रस्टको मिस्त्रीहरू चाहिँ फर्किनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ उहाँहरूले काम गरिरहनु भएको छ। अब यो तल्लोपट्टि यो दिदीहरू उभिनु भएको साइडको एउटा बरान्डाको खाँबा हो भने अब यो बिचमा जुन वाल आइरहेको छ, यो वाल आएको ठाउँमा चाहिँ अर्को बिचको खाँबा गाडिन्छ र त्यो खाँबा चाहिँ अर्को हुनेछ, धुरी खाँबा भनौँ यसलाई। र यसको लागि चाहिँ जुन खाँबा गाड्नका लागि र यो उसको लागि चाहिँ आज ट्रस्टको मिस्त्रीहरू पनि आउनुभएको थियो। तर यो बिचमा अझै पनि यो वाल नउठि नसकेको र अलिकति यो ढिलो भएको भनेर उहाँहरूको भनाइ छ। र त्यो भएपछि उहाँहरू फर्केर जानुभएको छ। र उहाँहरूले चाहिँ यो गतिमा काम भएको भए 10 दिनमा चाहिँ ट्रस लाउने र बारबेर र छाना लाउने सबै काम सक्छौँ भनेर भन्नुभएको थियो। तर अब अहिलेको यो गतिले हेर्दाखेरि चाहिँ अलिकति समय लाग्ला भन्ने देखिन्छ र केही दिन पर जान पनि सक्छ। तर ट्रस हो, अब यो खाँबा गाडिसकेपछि एकदम छिटो पनि काम हुन सक्छ भनेर भनिएको छ। उहाँहरू फर्किनु भएको छ। र अर्को कुरा यहाँ चाहिँ काम गर्दै गर्नुभएकाहरूसँग कुराकानी गर्दा अलिकति यहाँनिर चाहिँ निर्माण सामग्रीको पनि अभाव देखिएको छ। बालुवा छैन अरे, सिमेन्ट भर्खरै झरेको अरे र त्यो सँगसँगै अब यो निर्माण सामग्री अभावले गर्दाखेरि पनि चाहिँ अलिकति काम अलिक सुस्त भएको हो कि भन्ने कुरा उठिरहेको छ। म यो सम्बन्धित ठेकेदारले पनि यसबारेमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, विगतमा चाहिँ जुन यो पुलदेखि मासतिरपट्टि पुलको आसपासमा चाहिँ खोलाको डिलमा एकदम जोखिमपूर्ण तरिकाले टहरा व्यवसाय सञ्चालन गर्नुहुने हरूको लागि यो एउटा चाहिँ करको दायरामा ल्याउन र एउटा व्यवस्थित यो ठाउँ पर्यटकीय क्षेत्र यो ओशो पार्कको अगाडि बीपी पार्क अगाडि चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेकोले यो ठाउँलाई अलिकति सौन्दर्यीकरण गर्नका लागि पनि चाहिँ यसरी चाहिँ नगरपालिकाले यो टहरा निर्माण गरेको हो भन्ने मलाई लाग्छ। र नगरपालिकाले चाहिँ उहाँहरूलाई एउटा व्यवस्थित रूपमा टहरा निर्माण गरिदिएर चाहिँ उहाँहरूसँग कर लिने भनेर भनिएको छ। त्यसरी चाहिँ उहाँहरूले यो काम गर्दै हुनुहुन्छ। र यो अब यो महिना दिनमा सकेर चाहिँ यो टहरा हस्तान्तरण गर्ने भन्ने जुन खालको एउटा कुरा थियो, तर त्यो अलिकति सम्भव त्यस्तो खासै देखिँदैन। तर हुन पनि सक्छ, जन भयो अथवा जनशक्ति भयो भने यो तुरुन्त पनि छिटो पनि हुनसक्छ भन्ने मलाई लाग्छ। र जुन अहिले यो खाँबाहरू जाम गर्नुपर्ने, बिचको खाँबा जाम गर्नुपर्ने अझै जाम हुन सकेको छैन। र यसले गर्दा चाहिँ ट्रस्टवालाहरूले चाहिँ हामी 10 दिनमा सक्छौँ भनेर दाबी गरिरहँदाखेरि यहाँ चाहिँ अरू मिस्त्रीहरू, अर्को कर्मीहरूले चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अलिकति हामीलाई चाहिँ समय लाग्ला जस्तो छ। अब यो मासतिरपट्टि पानी उम्रेको छ, त्यो ठाउँलाई पनि चाहिँ अहिले व्यवस्थापन गर्दाखेरि त अलिकति समय लाग्ला, तर ट्रस लगाउन चाहिँ समय नलाग्न सक्छ भन्ने कुरा पनि गर्नुभएको छ। मैले यहाँहरूलाई देखाइरहेको चाहिँ के हो भने यो यता ओल्लो छेउ, यो सबभन्दा तल्लोपट्टिको छेउमा चाहिँ अलिक होचै होला, किनभने यो टहरा स्टेप स्टेपको हुने रहेछ। एउटा स्टेपमा चाहिँ यो स्टेप मैले देखाएकोमा चाहिँ 3वटा र त्यो माथिल्लो स्टेपमा 3वटा र सुरुको स्टेपमा चाहिँ 4वटा स्टेप हुने 4वटा कोठा रहेछन् र जम्मा 3 स्टेपमा यो टहरा बन्दैछ। र यो 3 स्टेपमा टहरा बन्दाखेरि चाहिँ यसरी स्टेप स्टेप बन्दै जानेछ र एउटा स्टेपमा चाहिँ सुरुकोमा चाहिँ चारवटा र दोस्रोमा पनि चाहिँ चारवटा र तेस्रोमा चाहिँ दुईवटा मात्रै गरेर जम्मा यसरी टहरा निर्माण भइरहेका छन्। र यो खाँबाहरू चाहिँ गाड्नका लागि र जाम गर्नका लागि भनेर भइरहेको छ। तर आज यो बिचमा चाहिँ वाल नउठेकोले चाहिँ जाम भएन खाँबा र त्यसैले उहाँहरू फर्किनु भएको छ। यो विशेष गरेर निर्माण को जिम्मा लिएको ठेकेदारले अलिकति यस बारेमा चाहिँ अलिकति थोरै हेर्नुपर्ने अथवा यो बारेमा ध्यान दिनुपर्ने देखिन्छ, किनभने उहाँहरू यहाँ मैले पनि आएको देखेको छुइनँ। दिवसजी हुनुहुन्छ विशेष गरेर निर्माणको जिम्मा लिनुभएको र उहाँले चाहिँ निर्माण सामग्री समयमा नल्याइदिँदा चाहिँ अलिकति समस्या भएको भन्ने कुरा छ। त्यो कुरा पक्कै पनि यो हाम्रो भिडियो हेर्नुभयो भने उहाँले पक्कै थाहा पाउनुहुनेछ र तीव्र रूपमा यो काम हुनेछ भन्ने मलाई लागिरहेको छ। यो दृश्य अहिले बनिरहेको टहराको हो, नयाँ व्यवस्थित टहराको हो। चाहिँ कि स्टेप स्टेप हुने रहेछ नि त है?
यो हजुर 3 स्टेप हुन्छ जम्मा, तर 11वटा कोठा छ।
हजुर,
11वटा कोठामा 3 स्टेप, 11वटा नै स्टेप चाहिँ हुँदैन, 3टा स्टेप हुन्छ त्यो।
तिनवटा स्टेपमा चाहिँ यो सुरुमा चारवटा, दोस्रोमा चारवटा, लास्टमा चाहिँ तिनवटा भनेपछि स्टेप स्टेप नै हुन्छ।
हजुर 3टा हजुर, त्यस्तो हजुर।
यो कि अलिक जमिन नमिलेकोले हो कि किन दाइ?
जमिन हजुर यो धेरै अल्गो होचो छ कि अब एउटै लेभलमा वारपार निकाल्नुको लागि हो भने पल्लो छेउमा धेरै अग्लो वाल जाने भयो।
हजुर, तल्लोपट्टि होइन।
हजुर, त्यो भएर चाहिँ अब अलि स्टेप गर्नु पर्यो।
अब यो भित्तामा उम्रिरहेको पानीलाई चाहिँ व्यवस्थापन कसरी गर्ने अरे?
यसको चाहिँ खोइ मलाई खासै थाहा छैन होइन, अब यसको अब के कस्तो सोच्नु भएको छ उहाँहरूले।
तर एक त राम्रो पनि हो नि त यो त है, पानी उम्रिनु भनेको यस्तो मजाको छ।
हजुर धेरै राम्रो। हजुर हजुर,
तपाईँहरूलाई काम गर्नु चाहिँ कति सजिलो भयो कि अप्ठ्यारो भयो
अब हामीलाई काम भनेको त अब सजिलो अप्ठ्यारो ठिकै हो।
पानी भएको ठाउँमा?
अब पानीमा अलिक अप्ठ्यारै हुन्छ नि त्यसो त। हजुर अलि अप्ठ्यारै हुन्छ।
हजुर, भनेपछि यो स्टेपवाला हुने रहेछ नि त दाइ?
हजुर स्टेप स्टेप
स्टेप स्टेप हुने रहेछ। अब तल्लो स्टेप अर्कै जाँदो रहेछ, तल्लो स्टेप अर्कै जाँदो रहेछ, अनि के को?
3 स्टेप छाना पनि हुन्छ होला। अनि अगाडि प्यासेज चाहिँ 3 फुट 42 इन्चीको छ।
भनेपछि यो डिल अनुसारको आफ्नो स्टेप स्टेप हुने रहेछ होइन?
हजुर 3टा स्टेप हुन्छ, तर एउटा कोठामा अब 11वटा के अरे 3टा स्टेपभित्र 11वटा कोठा अटाउनु पर्यो। अब जस्तै यहाँ हामीले हेर्दा पनि अहिले देखिरहेको छ होइन, एउटा भयो, दुईवटा, तिनवटा, चारवटा भयो।
हजुर,
अन्त पल्लोमा 3टा गर्दाखेरि 11वटा।
भनेपछि त यो स्टेप स्टेपवाला छाना पनि जमिन पनि सबै हुने रहेछ होइन त?
हजुर हजुर।
हस्, यसरी अहिले चाहिँ काम भइरहेको म दृश्यहरू देखाउँछु। यो विशेष गरेर चाहिँ यो टहरा, यो चाहिँ फ्लावर ब्रिजको आसपासको क्षेत्रमा रहेको यो टहरा हो र त्यो टहरालाई व्यवस्थित बनाउनका लागि चाहिँ अहिले धरान उपमहानगरपालिकाले चाहिँ यसरी चाहिँ एउटा टहरा, व्यवस्थित टहरा निर्माण गरिरहेको छ। यो टहराहरू चाहिँ सबै टहराहरूमा चाहिँ के देखिन्छ भने स्टेप स्टेप हुने भनेर भनिएको छ। यो अलिकति स्टेप स्टेप भन्दा एउटा स्टेपमा चारवटा, अर्को स्टेपमा चारवटा कोठा र लास्टमा दुईवटा कोठा देखिरहेको छु मैले र त्यो हिसाबमा बनाउने तयारी भइरहेको छ। बिचको खाँबा चाहिँ अहिलेसम्म गाड्न सकेको छैन। यहाँ दाइ आउनु भएको छ, उहाँ चाहिँ श्रमदानमा पनि निकै सक्रिय हुनुहुन्छ अनि यो क्षेत्रको चाहिँ अनुगमन गर्न, रेखदेख गर्न र निकै सक्रिय हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार हजुर, म टिकासिंह लिम्बू, धरान 19मा बस्छु।
हजुर, यहाँको परिचय?
म एक्स ब्रिटिस आर्मी हो।
दाइ, अनि यो सधैँ आउनुहुन्छ तपाईँ श्रमदानमा?
अलिकति फुर्सद भयो भने आउँछु। आज पनि अब यहाँनिर मेरो एकजना साथी अब 16 वर्ष पछाडि एक हप्ता अगाडि भेट भएको थियो।
हजुर
अनि उहाँसँग चाहिँ पल्टनमा पनि सँगै बसेको सुक्रिम राई होइन, उहाँ चाहिँ यहाँ नआएको रहेछ।
हजुर हजुर।
त्यहाँदेखि अब उहाँले पनि अब यसो अब सहयोग स्वरूप अब 1,07,000 दिएको थियो।
ए
अनि उसको नाम देख्दाखेरि मलाई खुसी लाग्यो।
भनेपछि यो ट्याङ्कीमा?
होइन, अर्कै त्यो अब भुपूबाटै उठाएर दिँदैछ त्यो चाहिँ।
हजुर हजुर।
यहाँ चाहिँ त्यो पैसा हात लगाइसकेको छैन, लाउनुलाई चाहिँ तयारी गर्दै थियो।
ए ए
अनि उहाँ त्यो दाइलाई ल्याएर आएको म। अनि त्यहाँदेखि अब यो चाहिँ अब राम्रो काममा ऊ पनि बेसरी खुसी छ। अब यस्तो राम्रो काम भयो होइन, अब हामीहरू अब जहिले पनि साथ दिन्छौँ भनेर भन्नुहुँदैछ। अहिले मास्टर त्यहाँ बस्नुभएको थियो, अनि म पनि अब यहाँनिर उ गर्दै के रहेछ, कस्तो रहेछ।
के रहेछ भनेर कस्तो लाग्यो दाइ? जस्तै यहाँ खोलाभरि रहेका टहराहरू भत्काएर अब यहाँ सार्ने कुरा भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अनि यो चाहिँ अब एउटा अब दीर्घकालीनको लागि यो राम्रो एउटा होइन, एउटा दया माया भएर त यसरी गरौँ सल्लाह सुझाव अनुसार।
हजुर,
अब मेयरले अब सायद यो मेयरको ऊ कन्सेप्ट होला होइन, त्यहाँ अब त्यहाँनिर हुँदाखेरि अब होइन दैवको प्रकोप, अब खोला कहिले ठुलो हुन्छ कहिले बाढी आउँछ, खोलाभित्रै थियो। अनि त्यहाँनिर त अब त्यो दुःख जनताको दुःख देखेर उहाँले यो यहाँनिर अब गर्ने हुँदो रहेछ। अनि योमा चाहिँ म फस यसो हेर्दैछु कस्तो बनाउँदैछ के रहेछ भनेर।
भनेपछि यो बनाउनु राम्रो हो।
राम्रो एकदम लाग्यो।
मेयर साहबले जुन गरिरहनु भएको छ नि धरानमा, यो अभियानमा तपाईँ सधैँ साथ दिइरहनु भएको छ है,
हजुर, म प्रायः छु, अब फुर्सद भयो कि आउँछु म होइन, आउँछु।
के छ त्यस्तो दाजु साथ दिइरहनु मन लाग्ने गरी?
अनि अब यस्तो अब आफ्नै लागि होइन होइन, अब जस्तो मेरो लागि त एक माना चामलले मलाई चार छाक हुन्छ होइन, तर अब यो पानी जस्तो यस्तो समाजको सबैको लागि होइन यो काम गर्नु भनेको अब राम्रै लाग्छ।
हजुर
अनि राम्रो कामलाई चाहिँ साथ दिन मन लाग्दो रहेछ होइन।
हजुर,
म त्यसरी नै म देखा परिरहन्छु, आइरहन्छु होइन, फुर्सद भयो कि आउँछु म। त्यसो अस्ति ढुङ्गा यहीको लागि ढुङ्गा यो पर सर्दुबाट ल्याएको यो होइन, सेउतीबाट ल्याएको हो होइन।
ए ऊ सेउतीबाट। हजुर हजुर
हामीले अब त्यो के परे वहीँबाट हामीले लोड गरेर पठाएको। अनि अब यहीँको ढुङ्गाहरू चलायो भने झन् गहिरिन्छ होइन, झन् पहिरो झन् जान्छ भनेर अब एउटा किसिम राम्रो पनि अनि परबाट अलिकति पातलो पातलो उठाएर हामीले टिप्परमा अनि ट्र्याक्टरमा लोड गरेर पठाएको हामीले।
हजुर। जस्तै मेयर साहबले धरानमा गर्नु खोज्नु भएको काम तपाईँलाई कतिको चाहिँ मन परिरहेछ र त लाग्नु भएको छ, लाग्नु त होइन, यसलाई कसरी भन्नुहुन्छ?
हजुर, अनि यो होइन काम गरेको मन पर्छ होइन, यो सधैँभरिको लागि होइन, यो पृथ्वी रहिन्जेलको लागि यो पानीहरू यस्तो अब जस्तै उहाँहरू अब कस्तो अप्ठ्यारोमा बसेको थियो होइन, जे होस् उहाँहरू अब धन सम्पत्ति भएदेखि त्यस्तोमा किन बस्थ्यो, थिएन होइन, र त त्यो दुःख गरेर बसेको थियो होइन। अनि त्यो दुःख देखेर अब मेयरले अब यहाँनिर अब यसरी बस, बरु अलिअलि एक पैसा दुई पैसा पैसा तिर भन्ने होला के होला होइन, यो पनि राम्रै दयाकै कुरोले गर्दाखेरि उहाँले यहाँ ल्याउनु भएको हो होइन।
होला होला, हजुर, कर हजुर
यस्तो कामहरू मलाई मनपर्छ होइन, एकअर्कामा माया गरेर जिउनु पर्छ, नत्र भने त अब जस्तै पशु प्राणी पनि त अब एउटा ग्रुपमा होइन, जहिले पनि अब ग्रुपमा भएर मेलमिलाप भएर बस्छ नि त।
हजुर
अब हामीहरू त चेतनशील प्राणी हौँ, हामीहरू पनि एउटाले मात्रै दुःख गरेर उसको मात्रै पसिना खाने बानी नगरौँ भन्छु म त होइन।
जस्तै अब यस्तो राम्रो काम गरिरहनु भएको छ होइन, र पनि चाहिँ कतिले आलोचना गर्ने गाली गर्ने पनि छ नि त, तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
एउटा हजुर, बिचरा उहाँहरू त अब त्यो त अब कति नबुझेर पनि हो होइन, कति अब त्यस बिचमा अब अलिकति अब केही आनासुकी लुकाएर खाने घुमाएर खाने त्यो प्रवधानले पनि उनीहरू त्यस्तो भएको, तर बिस्तारै बिस्तारै उहाँहरू पनि बुझ्छ होइन, बुझ्नुहुन्छ उहाँहरू पनि।
हजुर
अब हाम्रै पछाडि आउँछ, हामीहरू गर्नु पर्दो रहेछ होइन। हामीहरू बाँच्नु भने कति छ, हामीहरू 70-80 वर्ष बाँच्छौँ होला होइन। त्यतिमा खानु पिउनु बाहेक हामीले के लान्छौँ र? यो पृथ्वी बोकेर लान्छौँ र सम्पत्ति अब बोकेर लान्छौँ र सुन चाँदी बोकेर लान्छौँ र लाँदैनौँ होइन, यहीँ रहन्छ, यहीँ अब सन्तानहरूको लागि रहन्छ। अब जस्तै यो पानी अब हामीहरू लागि मात्र होइन नि त, यो पाइप तान्दाखेरि कति कठिन भयो होइन, यो 10 इन्ची पाइप खन्दाखेरि।
हजुर,
अनि अब हामीले तुरुन्त लग्यौँ गऱ्यौँ, हामीले सबैको सहभागिताले होइन। अनि यसरी गरेर अब यो चाहिँ जुग जुगलाई भयो नि त अब होइन, जुग जुगलाई भयो।
हो, राम्रो भयो।
अनि यसै यति धन्यवाद।
हस् दाजु, हस्।
मै भन्छु उनी त्यही उहाँले त्यही भन्नु।
तपाईँको नाम भन्नुहोस् न, तपाईँको नाम भन्नुहोस् न, नाम।
मेरो नाम पूर्णबहादुर तामाङ हो।
कहाँ हो तपाईँको घर चाहिँ?
यहीँ पर्छ, यही लाइनमा पर्छ, यही नजिक।
भनेपछि जस्तै मेयर साहबले खोला खुल्सीमा काम गरिरहनु भएको छ नि, कस्तो लाग्छ यहाँलाई है?
ए राम्रो लाग्छ मलाई, राम्रो लाग्छ।
किन?
यो गर्नुभयो, त्यसै काचाकुचु केटाकेटी थियो, तर यो दोकान सोकान यसो उसोको व्यवस्था गरिदिनु, ऊ गरिदिनु भयो। यो पनि हाम्रो नगरको लागि पनि राम्रो व्यवस्थाको लागि राम्रो पनि हुन्छ। के अरे केही हाम्रो पनि राम्रै हुन्छ, उहाँहरूको पनि राम्रै हुन्छ। अनि यतापट्टि हामी उहाँले चाहिँ जे बनाउनु भएको यो खोला पहिला थिएन, पल्लोपट्टि थियो खोला त वल्लोपट्टि अहिले आएको त पछिमा मलाई थाहा छ 42 साल म म 42 सालमा आएर यो खोला आएर चाहिँ यो बिगाऱ्यो, यो अर्को पुल बनिएको यसरी बनाएको चाहिँ। तर त्यतिखेरको अनि त्यो म चाहिँ के भन्छु भने मेयर साहबले जुन बनाउनु भयो एकदम राम्रोसँगले बनाइदिनु भएको छ।
हस्।
यो चाहिँ।
दर्शक महानुभाव, यो अहिले चाहिँ यो लगभग लगभग आज यहाँलाई म यो धरानको ओशो र बीपी पार्क अगाडि रहेको यो टहरा, जुन अव्यवस्थित टहरालाई व्यवस्थित बनाउनका लागि धरान उपमहानगरपालिकाले चाहिँ एउटा जुन खालको चाहिँ सुरु गरिरहेको छ टहरा, व्यवस्थित टहरा निर्माण गरिरहेको छ। यो स्थलको बारेमा मैले जानकारी दिएँ र यहाँ काम भइरहेको बारेमा मैले यहाँहरूलाई देखाएँ। केही दिन पछाडिको ग्यापमा म उपस्थित भएको छु। हरेक दिन यहाँको ताजा जानकारी दिने मेरो प्रयास हो, तर सम्भव नभएको कारणले आज म केही दिनको ग्यापपछि आएर यहाँहरूलाई यहाँको बारेमा जानकारी गराएँ। र यो समग्रमा भन्नुपर्दा अहिले यो खाँबा गाड्ने क्रम सकिएको छ, छेउछेउको चाहिँ बिचको चाहिँ बाँकी छ। र अब यो सँगसँगै यो बिचको खाँबा गाडिसकेपछि ट्रस लाउने छाना र त्यसपछि बारबेर सोलिङ गरेर यसलाई चाहिँ भुइँ ढलाइ गर्ने भन्ने खालको जुन खालको कुरा भइरहेको छ, यति काम भइरहेको छ र यहाँसम्म काम पुगेको छ। र यो सुन्दर फ्लावर ब्रिजको यो पुल छ, फुलै फुलको पुल। यो पुललाई यहाँनिर बनेको व्यवस्थित टहराले अझै राम्रो शोभा दिनेछ भन्ने मलाई लाग्छ। र यहाँ व्यवस्थित थोत्रे टिन र जस्तै यो मैले देखाइरहेको यस्तै खालका टहराहरू थुप्रै थिए खोलामा, यहाँ 11वटा टहराहरू, ती टहराहरूलाई व्यवस्थित गर्नका लागि चाहिँ यहाँनिर चाहिँ एउटा व्यवस्थित टहरा निर्माण भइरहेको छ। यो चाँडै निर्माण सम्पन्न होस्, तोकिएको मिति र समयमा नै यो टहरा निर्माण सम्पन्न होस् भन्न चाहन्छु। र सम्बन्धित जो जिम्मेवारी पाउनुभएका महानुभावहरू हुनुहुन्छ, यहाँले पनि गम्भीर भएर अलिकति चाँडै नै यसलाई अगाडि बढाउनु हुनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै आजलाई अन्तिमसम्म हामीलाई हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो समय सकिएको छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यदि निरन्तर हाम्रो च्यानल हेरिरहनु भएको छ, हामीले प्रस्तुत गरेको विषयवस्तुहरू यहाँले हेरिरहनु भएको छ भने धरानको यो अभियानलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।